हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel। साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म फेरि पनि आइसकेँ तपाईँहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। गाइज, आज चाहिँ होली, हिजो पहाडी होली, आज तराईको होली जस्तो लागिरहेछ मलाई, के भन्ने जस्तो मानेको थिएँ। सो ह्याप्पी होली सबैजना इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबैजनालाई मैले एकमुष्टमा ह्याप्पी होली भन्न चाहेँ। सबैजनाले होली एकदम सभ्य र भव्य तरिकाले मनाउनु होला, किनभने होली मनाउँदाखेरि अलिकति ध्यान दिनु होला। चोटपटकहरू लाग्न सक्छ, घटनाहरू घट्न सक्छ साथीहरू। अनि एकदम बी केयरफुल साथीहरू, बी केयरफुल। सबै कुरामा एकदमै सचेत हुनुपर्ने हुन्छ, सजग हुनुपर्ने हुन्छ, आफू नै बच्न पर्ने हुन्छ। कुनै घटना घट्न नदिनको लागि आफू नै सजग हुनुपर्ने हुन्छ। त्यसैले साथीहरू, सबैजनालाई ह्याप्पी होली भन्न चाहेँ। अनि सबैजनाले आफ्नो ख्याल गर्नु होला कि होलीमा एकदम घटनाहरू घटिरहेको हुन्छ नि त। प्रत्येक वर्ष होली मनाउँदाखेरि कहिले के घटना घट्यो, कहिले के भयो भन्ने सुनिरहेको हुन्छ। त्यसैले सबैजनाले आफ्नो ख्याल गर्नु होला अनि आफ्नो बी केयरफुल भएर चाहिँ खेल्नु होला साथीहरू, होली खेल्नु भयो भने। त्यसैले साथीहरू, आज चाहिँ होली हो, सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु। अनि हाम्रो युट्युब फ्यामिली जति पनि हुनुहुन्छ, हाम्रो 8000 पुगिसकेको छ साथीहरू। हाम्रो युट्युब च्यानल सब्सक्राइबर चाहिँ 8000 पुगिसकेको छ। अनि हाम्रो 8000 युट्युब च्यानल, हाम्रो 8000 सब्सक्राइबरहरूलाई चाहिँ सबैजनालाई ह्याप्पी होली भन्न चाहेँ। अनि स्वागत छ हजुरहरूलाई हाम्रो मण्डल अफिसियल युट्युब च्यानलमा साथीहरू। अनि जति पनि जना हुनुहुन्छ सबैजनालाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। अनि जो नयाँ जो दिनुहुन्छ, भर्खरै भिडियो हेरेर नयाँ जो दिनुभएको छ भने हाम्रो मण्डल अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर हामीलाई साथ दिनु होला अनि सपोर्ट गर्नु होला साथीहरू। सपोर्ट मी गाइज, एकदमै तपाईँहरूको सपोर्ट चाहिएको छ। सो गाइज, हेरिदिनु होला भिडियोहरू, त्यति राम्रो भिडियोहरू नआउन सक्छ। अनि यस्तै छ, मर्डरहरू चलिरहेको छ, बच्चा पनि हेर्न पर्यो साथीहरू, यताउति बाहिर जाने पनि त्यति मिल्दैन, बच्चा पनि हेरिदिने मान्छे हुन पर्यो। अनि बाहिर जानको लागि बच्चा लिएर जाने बेलामा त्यहाँ मोबाइल यताउति भिडियो सिडियो बनाउँछु भने त सम्भवै छैन साथीहरू। बच्चा हेर्ने मान्छे नभएपछि क्या, बच्चाको उहाँ पानी झोला बोक्न पर्छ यताउति, अनि मोबाइल अनि बाबु हुँदैन क्या गाइज। सो तपाईँहरूले बुझिदिनु होला है। म बाहिरतिर गएर त्यति भिडियोहरू बनाउन पनि पाइरहेको छैन, म घरकै भिडियोहरू अपलोड गरिरहेको छु साथीहरू। सबैजनाले माया गरिदिनु होला गाइज। त्यही भन्दै अझ चाहिँ म अलिक ढिलो नै उठेको। मलाई चाहिँ साह्रो यस्तो राम्रो घाम लागिरहेको छ साथीहरू, आज यस्तो राम्रो घाम छ साथीहरू। अनि त्यही हो गाइज, सबैजनालाई ह्याप्पी होली भन्न चाहे। सबैजनाले बी केयरफुल भएर खेल्नु होला साथीहरू। आज हेर्दै जानु होला के कस्तो हुन्छ आजको दिन गाइज। अब म चाहिँ खानासाना पकाएको छैन, अलि एकछिनमा पकाउने भनेर। हामी तिनजना मात्रै छौँ नि त, बाबु अनि बाबा, बाबुको बाबा अनि म, तिनजना मात्रै छ। अनि एकछिनमा पकाएर खाने भनेर खाना पकाएको छैनौँ साथीहरू। त्यही हो, सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु। सरी, मलाई निद्रा लागेको, यस्तो आँखा दुख्छ नि साथीहरू मेरो, यस्तो आँखा दुख्छ, के भएको होला नि। सो गाइस, त्यही हो, हेर्दै जानु होला आज दिन के कसरी बित्ने छ मेरो। आज त मम्मी नै हुनुहुन्न, बाबु हेर्ने मान्छे नै हुँदैन, केही बित्दैन, यहीँ घरमै बित्छ होला साथीहरू। ओके, हेर्दै जानु होला गाइस।
अनि त्यही उकालोनिर एउटा छाँगा जस्तो छ, त्यही छाँगाबाट फाल्नुपर्ने हो। एकचोटि सायद हामी फोटो पनि खिच्न गएको थियौँ कि जस्तो लाग्यो कि त्यहाँ।
के अरे त्यतातिर होइन, के अरे यो लेफ्टतिर।
तपाईँको त्यहाँ इसाई समाजको मान्छेहरू गाड्ने ठाउँ थियो नि।
सास, यहाँ हेर, यहाँ, यहाँ हेर, यहाँ तल, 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 अन्डर। ओके, एके गाइज, एकछिन भएन।
ल एक एक गाइस, के छ तपाईँहरूको हालखबर? आज सबैजना आरामै हुनुहुन्छ होला। तपाईँहरूको फेरि भिजाइएछ कि यो भर्खर लगाइदिएको, भर्खर फेरि फेरि पारेछ फेरि। एक एक गाइस, आज सबैजनाको होली कस्तो भइराखेको छ? सबैजनाको राम्रै भइराखेको छ होला जस्तो मलाई लागिरहेको छ गाइस। ओ आज चाहिँ सास घरती मगर ठ्याक्कै 9 मन्थ कम्प्लिटली पुगिसकेको छ गाइस। अब चाहिँ 10 मन्थमा, भोलिदेखि चाहिँ 10 मन्थमा लाग्छ। अनि happy 9 month complete to my baby सास घरती मगर, सास घरती मगर। My name is सास घरती मगर भनिदिउ भनिदिउ, रियाल मात्र छोड्छु म भनिदिउ। कतिवटा कपडा फेरिदिइसकेँ, फेरि पनि फ्याट्टै बनाएको छ कपडा। So guys. हे साथीहरू, के गर्दै हुनुहुन्छ तपाईँहरू? के कस्तो हुनुहुन्छ? सबैजना यस आरामै हुनुहुन्छ होला है गाइज। साथीहरूको घर बनिरहेछ, यस्तो राम्रो घर बनिरहेछ नि यहाँनिर। सूर्य डुब्न आँटिसक्यो गाइज, अलि चिसो चिसो मौसम पनि लागिरहेको छ। सो मलाई हल्का रुगाखोकीले पनि पीडा दिइरहेछ नि त, त्यही भएर मैले अलिकति टोपी सोपी तातो कपडा लाउन पर्ने हुन्छ। आफ्नो ख्याल आफै गर्नुपर्ने हुन्छ गाइज, आफ्नो ख्याल आफै गर्ने पर्ने हुन्छ साथीहरू। आफ्नो ख्याल कसैले गरिदिँदैन। सो आफ्नो ख्याल आफ्नो लागि आफै ख्याल गर्नुपर्ने हुन्छ। सो मैले बाबुलाई बोकेर हिँडिरहेको छु। बाबु फेरि यतिखेर भयो भने भित्र मान्दैन क्या, अलिक गर्मी हुन्छ नि त आजकल कोठामा। अनि ऊ चाहिँ यस्तो ठाउँमा हिँड्ने भनिरहेको छ साथीहरू, त्यही भएर त नदेखाम होला। त्यही भएर साथीहरू म चाहिँ बाहिरतिर हिँडिरहेको छु। के कस्तो भयो आज तपाईँहरूको होली? आज त होलीको दिन हो, सबैजनालाई ह्याप्पी होली फेरि पनि। अनि के कस्तो भयो? सबै एकदमै राम्रो तरिकाले होली मनाउनु भयो होला सबैजना, I hope साथीहरू। अनि सबैजनाले राम्रो तरिकाले मनाउनु पनि पर्छ। त्यसैले गाइज हामी चाहिँ आज दिनभरिमा केही पनि गरेनौँ हो साथीहरू, केही पनि गरेनौँ। आजकलको मेरो दिन यस्तै गइरहेको छ। ओए नानी, सासको टोपी लगाइदिन आउन, हेर न टोपी छोराइछ यसले त। ऊ ठुलो नानीले लगाइदिन्छन्, ठुलो नानीले, तिमी पुग्न सक्दैनौ के? ए यहाँ हातमा ल्याएछ भाइ नानी, कस्तो टोपी फाल्छ के यसले? ब्या ल टोपी लाउनु पर्छ, टोपी फाल्यो भने नि म तिमीलाई हान्छु नि फेरि सास। Thank you दिदी भन। कस्तो टोपी फाल्दो रहेछ हौ झन्। सो त्यसैले साथीहरू हामी आज दिनमा केही पनि काम पनि गरेको छैनौँ। हाम्रो सन डुब्न लागिसक्यो गाइज। अनि हामी एकदमै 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 साँझ आजकल एकदमै दिनहरू लम्बिएको छ नि त, अनि टाइम पास गर्न गाह्रो भइराखेको छ कि बच्चा बच्चीसँग। झन् यताउता जान पनि पाइँदैन, काम पनि गर्ने हुँदैन। काम भएको बेलामा चाहिँ काम गर्ने नै हुन्छ गाइज, त्यस्तो कामै नगर्ने चाहिँ भन्ने हुँदैन, काम चाहिँ गरिन्छ हल्का फुल्का। त्यही पनि फेरि बच्चा बच्चीसँग त्यस्तै हो साथीहरू, के छाम्दा के छाम्दा, यसलाई दुध खुवाउँदा सुताउँदा, यसलाई नुहाइदिँदा, कपडा धोइदिँदा, त्यस्तै त हो नि मदर हो। जो जो आमा बन्नुभएको छ उहाँहरूलाई थाहा छ के कस्तो बच्चा हुर्काउन कहाँ सजिलो छ त गाइज। अरूले अरूको बच्चा हेर्दाखेरि पो एकैछिन कति ठुलो भएको, अबे भर्खर कति सानो थियो यति ठुलो भएछ भन्नलाई जति सजिलो छ नि त्यति नै त्यति सजिलो छैन क्या बच्चा बच्ची हुर्काउन साथीहरू। यति गाह्रो छ नि, गाह्रो छ। न राति सुत्न पाइन्छ, न खाँदा खाँदै कहिले सुसु गरिदिन्छ, कहिले हाच्ची गरिदिन्छ। त्यही त हो नि गाइज, यस्तै हो, दुःख सुख टार्नु पर्ने हुन्छ गाइज। सो मेरो छोरो ह्याप्पी नाइन सास, क्यामेरादेखि किन लुकेको तिमी? यता हेर। हेलो, ओइ hello, happy 9 month complete सास घरती मगर।
Happy 9 month complete. Hello भनिदिउ।
हेलो।
नमस्ते भनिदिउ। ओके, यतिको चाहिँ हुनुपर्छ छोराछोरी भएपछि गाइज। त्यसैले आमामामामामा, के सुताएको हौ त्यहाँ? के यिनीहरू त बच्चा सुताइरहेको छ, हेर्नुहोस् है। बच्चामा हामी यस्तै गरी खेल्थ्यौँ, अहिले बच्चा बच्ची यस्तै गरी खेल्दो रहेछन्। मैले देखाउँछु गाइज।
यति भेटाउनु मेरो।
कसको बच्चा? यता हेर कृपा, तिम्रो बाल यता गराउ त। तिमी त नक्कली भइछौ नि, अझ तिमीले त कलर पनि लाइछौ नि। कहाँ कहाँ लाइछौ कलर? तिम्रो त फोटो कति, तिम्रो फोटोमा त कलरै कलर लगाएको छ त। यहाँनिर गाइजहरू खेलिराख्नु भएको छ। उहाँहरूले चाहिँ एउटा ब्युटिफुल बेबीलाई सुताउनु भएको छ। पछि ब्युटिफुल बेबी हुँदाखेरि कति गाह्रो हुन्छ, अहिले त खुब रहर भइरहेछ नानीहरूलाई। ओके, यस्तै हो, बच्चा बच्चीमा इन्जोय गर्नुपर्ने हुन्छ साथीहरू। सास पनि झर्ने भनिरहेछ हौ फेरि। युट्युबमा भिडियो हेर, यहाँ आऊ, तिम्रो नाम भन, हेलो भनिदिउ।
हेलो।
नमस्ते भनिदिउ।
नमस्ते।
ओके। यहाँ साहस, हेलो। के कस्तो छ तिम्रो दिन आज? मैले तिमीलाई सम्झे रुँदा त्यहाँ तिमीलाई बादुल्कीले दुख्यो कि लाग्छ बरीलाई। अब त साथीहरू बाहिरतिर यसो हावा खान एकदम इन्जोय मजा हुन्छ गाइज। मैले देखाइदिइसकेँ अघि नै, तिम्रो बेबीलाई मैले देखाइदिइसकेँ खिरु। माथि आकाशमा पनि यस्तो ब्युटिफुल, यस्तो ब्युटिफुल छ साथीहरू, क्लियर के पुरै क्लियर। अब गर्मी महिना लागिसक्यो नि त, गर्मी महिनामा यस्तो क्लियर हुन्छ साथीहरू, यस्तो क्लियर हुन्छ गाइज। सो त्यही हो, आज चाहिँ हाम्रो बेबी 9 मन्थ कम्प्लिट पुगेर अब भोलिदेखि 10 मन्थमा लाग्छिन् र 10 मन्थमा रनिङ हुन्छन् गाइज। सो भर्खरै जस्तो लाग्छ बाबु जन्मेको, 9 महिना पनि कम्प्लिट भइसक्यो गाइज। समय गइराखेको छ, उमेर गइराखेको छ साथीहरू, त्यस्तै त हो।